नमस्कार सम्पूर्ण दर्शकहरूमा म गोविन्द विश्वकर्मा सँगसँगै हजुरहरूलाई सखाप टिभी कार्यक्रममा स्वागत छ। आजको यो सखाप टिभी कार्यक्रममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म आज नौलो ठाउँमा आएको छु, जुन हाम्रो रुकुम चौरजहारीकै यो जाजरकोट र रुकुमको चाहिँ बिचमा बगेको भेरी नदीको साइडमा हाम्रो चाहिँ रुकुमको साइडमा छु। र यो पछाडिपट्टि देख्नु भएको हजुरले चाहिँ यो जुन पिलरहरू बनिरहेका छन् र यहाँको स्थानीय सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि यो धेरै वर्ष अघिदेखि चाहिँ बनिरहेको छैन जस्तो लाग्छ मलाई। र यो के कारणले बनिरहेको छैन, किन बनिरहेको छैन भन्ने चाहिँ धेरैजना हाम्रो रुकुमवासी तथा चौरजहारीवासीहरूलाई चाहिँ जिज्ञासा छ। र यो जिज्ञासाको बारेमा चाहिँ हजुरहरूले के भन्नुहुनेछ भन्ने मलाई लाग्छ। र हाम्रो यता चौरजहारी जुन चौरजहारी नगरपालिकाको प्रशासनिक सम्बन्धको बारेमा चाहिँ केही थोरै खालको यो किन बनिरहेको छैन भन्ने बारेमा चाहिँ हजुरले बताइदिनु हुनेछ। र यस्ता भौतिक पूर्वाधारहरू चाहिँ हामीले बनाउनु जरुरी छ र हामीलाई सहज हुन्छ। यहाँ चौरजहारी नगरपालिका जुन अहिले उता जाजरकोट र रुकुमलाई जोड्ने चाहिँ यो एउटा पुल बन्यो भने चाहिँ हामीलाई धेरै सहज हुन्छ। त्यो कारणले गर्दाखेरि पनि चाहिँ यो पुल बन्नै पर्नेछ। र सरकारका धेरै लगानीहरू, धेरै जुन मेहनतहरू यस्ता यस्ता जुन ठाउँहरूमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यस्तो ठाउँहरूमा चाहिँ भ्रष्टाचार गर्न पाइँदैन र राम्रो बनाउनुपर्छ, हामीले बनाउनुपर्छ भन्दै यो पुलको बारेमा चाहिँ केही कुरा चाहिँ म राख्न चाहेँ। हस् त।